कन्सर्टमा चाहिँ नि जहिले पनि म श्रोताको रूपमा कार्यक्रम अर्गनाइज गर्छु, म आयोजक रूपमा अर्गनाइज गर्दिनँ। त्यो भएपछि मेरो कन्सर्ट चाहिँ नि श्रोतामुखी हुने भयो। कलाकारले कस्तो गायो भन्नेसँग मेरो के सरोकार छैन, किनभने त्यो कलाकारको काम भयो। मेरो काम भनेको अडियन्सलाई राम्रो एक्सपिरियन्स दिने हो। मेनली नेपालीहरूको बजार भनेको नेपाली डायस्पोरा नै हो। यो विदेशमा गएर हामीले विदेशीको लागि कन्सर्ट गरेका छैनौँ। भन्दाखेरि करिब करिब 17वटा देशको पुग्न पुग 50वटा सहरहरूमा हामीले कार्यक्रम गरिसकेका छौँ। करिब 100वटा जति कन्सर्ट पुगिसकेको छ विदेशमा पनि। अडियन्सलाई पनि हाम्रो नेपाली कार्यक्रम राम्रो ठाउँमा हुन्छ भनेर एउटा महसुस भएपछि उनीहरूले पैसा तिर्नलाई पनि कन्जुसाइ गर्दैन रहेछ, किनभने वेल ट्रिटेड हुन्छ नि त। सो त्यो यही दौरानमा हामीले हेर्दा हेर्दै पहिला 20-22 डलरमा पनि टिकट किन्नको लागि गाह्रो हुनेमा अहिले अब एभरेज नेपाली सोको टिकटको रेट $100 पुग्यो। अब राम्रो क्वालिटी दिएपछि त अडियन्सले त तिर्दो रहेछ भन्ने पनि देख्यो नि त।
वैकल्पिक राजनीतिले जुन कोर्स लिइरहेको छ त्योबाट यहाँ सन्तुष्ट हुनुहुन्छ, यहाँलाई के लाग्छ?
नयाँ जो पार्टीहरू आउनुभएको छ र वैकल्पिक शक्तिहरू आउनुभएको छ, अहिले एसएलसी दिनलाई त 10 वर्ष पढ्नुपर्छ। संस्कारयुक्त राजनीति चाहिँ नि चाहिँदो रहेछ। खालि वैकल्पिक राजनीतिको काम भनेको प्रश्न उठाउनु मात्रै होइन। आज आउँदाखेरि सबैले पुस्तक बजार राम्रो छैन भन्ने भन्छन्, तर पुस्तक बजार राम्रो नभएको हो कि पुस्तक नराम्रो भएको हो भन्ने पनि एउटा फेरि आफैमा कुरा छ। बजार नराम्रो त कहिले पनि हुँदैन, बजार त राम्रै हुन्छ। सिनेमाहरू पनि हेर्नुहोस् न, सबै फिल्म सिनेमा चल्दैन नि त, त चल्ने सिनेमा त फेरि चल्छ। फेरि लेखक र प्रकाशकहरूले आफूभित्र समस्या देख्न थाल्यो भने राम्रो आउला। जहिले पनि पाठकलाई दोष लगाएर बजारलाई दोष लगायो भने त कहीँ पनि पुग्दैन।
नेपालको एक्सटेन्डेड परिसरमा चाहिँ आरशाला भन्ने नयाँ स्ट्रक्चर बनाउनु भयो। खास यो आरशाला भनेको के हो?
म चाहिँ नि पहिला युरोपमा एक ठाउँमा जाँदाखेरि त्यहाँ यस्तो सानो सानो मिनी कन्सर्टहरू गएको, घरमै भएको पनि देखेको थिएँ कि नेपालमा किन गर्न सक्दैन भनेर। कहाँ प्रोग्राम गर्ने भन्दाखेरि नेपथ्यको रिहर्सल रुम हो, अनि रिहर्सल रुमलाई हामीले आर्टशाला भन्ने नाम दियौँ। त्यही नै कन्टिन्युटी गर्दै गर्दै गएर नेपथ्यको रिहर्सल रुम भएकोले त्यसलाई चाहिँ आर्टशाला भन्न थालेका हौँ। म चाहिँ नि कुनै पनि ठाउँ बिग्रियो भन्दिनँ। एउटै पिर चाहिँ के लाग्छ भन्दाखेरि हामी काठमाडौँमै बस्ने भएको भएर अब तपाईँहरूमध्ये धेरैजना त एउटा कसैको कुनै गाउँ वा मधेस वा कतै ठाउँ होला होइन, के बिग्रियो भने तपाईँको त जाने ठाउँ छ, हाम्रो त जाने ठाउँ छैन, हामी यहीँ बस्नुपर्छ। त्यो चाहिँ नि कहिलेकाहीँ पिर लाग्छ। आजकल धेरै कलाकारहरूले कतिवटा गीत गाउनु भएको छ भन्दाखेरि मैले 5000 गाएको छु, 2000 गाएको छु, 10,000 गाएको छु, 1000 नपुगिकन त कलाकार नभए जस्तो छ। नेपथ्यको अमृतले गाएको गीतमा 100वटाको हाराहारी पुग्यो कि जम्मा, तर किन भन्दाखेरि त्यसमा हरेक गीतमा एउटा लगाव परेको छ। विराटनगरको एउटा मेडिकल डक्टर हो कि टिचर एकजनाको सन्दर्भ छ, जसले नेपथ्यको कन्सर्ट सुनेपछि अस्ट्रेलियाबाट नेपाल फर्केको, फर्किनलाई मलाई चाहिँ प्रेरणा मिलेको भन्ने अब त्यस्तो प्रभाव पर्दो रहेछ कि अब त्यो भ्यालुलाई ट्यान्जिबल कसरी बनाउने फेरि ब्याङ्किङ सेक्टरलाई अहिले पिरोलेको एउटा चिज चाहिँ नि यो खराब कर्जा हुन्छ नि, खराब कर्जा भनेको चाहिँ असाध्यै नराम्रो कुरा हो, किनभने ब्याङ्क डुब्ने भनेको लोन बिग्रेर डुब्ने हो। अस्ति कम्पेयर गरिरहेको थिएँ, एउटा गीत रिलिज गर्ने बित्तिकै दसौँ लाखले तुरुन्तै हेर्ने भाइरल कलाकारहरूको कन्सर्टमा 500जना मान्छे पनि आउनु गाह्रो छ। नेपथ्यको गीत त्यस्तो भाइरल भए हुँदैन, त्यसो सही जुटेर हुन्छन् फेरि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।